हामी देश तथा विदेशमा वीर गोर्खाली भनेर चिनिन्छौँ। हामी त्यसै वीर भएका होइनौँ। विश्वमा धेरै इतिहास र नाम बोकेर वीर गोर्खाली भएका हौँ। शत्रुहरूको निधारबाट पसिना छोडाउन सक्ने वीर गोर्खाली नै हुन्। जय महाकाली आयो गोर्खाली, जय महाकाली आयो गोर्खाली नामबाट साहस जुटाएका वीरहरूको चर्चा गर्दैछौँ। सन् 2010 अफगानिस्तानमा गोर्खाली सैनिक दीप प्रसाद पुन एक्लैले 30 तालिबानी लडाकुहरूलाई एक ज्यान बनाए। उनी चेक पोइन्टको छतमा बसेर ड्युटी गरिरहेका थिए। त्यही बेला तालिबानीहरूले AK-47 जस्ता खतरनाक हतियारले हमला गरे। पुनले आफूसँग भएको 27 ग्रेनेड 400 राउन्ड गोलीले 30 जना तालिबानलाई भुइँमा बजारिदिए। पुनलाई उच्च बहादुरी बापत भिक्टोरिया क्रसबाट सम्मान गरियो। नम्बर 2, सन् 2008मा गोर्खा सैनिकको एक टोली अफगानिस्तानको एम्बुसमा पर्यो। उक्त घटनामा युवराज राई घाइते भए। क्याप्टेन गजेन्द्र दाम्बे, राइफलम्यान घन गुरुङ र मन्जु गुरुङले 300 मिटरमाथि खुल्ला ठाउँमा पुर्याए। घाइते युवराज र एक गोर्खाली भने शत्रुसँग बदला लिने उद्देश्य बोकेर फर्किए। सन् 1945। नम्बर 3, सन् 1945मा राइफलम्यान लक्ष्मण गुरुङ र दुई साथीहरू आफ्नो मोर्चामा थिए। त्यही बेला 200 जापानिज सेनाले फायर बोलिदिए। गुरुङका दुवै साथीहरू नराम्रोसँग घाइते भए। गुरुङले जापानिजहरूले फालेको दुईवटा ग्रेनेड जापानिजतिर फर्काए। जब तेस्रो ग्रेनेड फर्काउन खोजे त्यो गुरुङको दाहिने हातमा नै विस्फोट भयो। गुरुङलाई दाहिने पाखुरा र अनुहारमा गहिरो चोट लाग्यो। तर पनि गुरुङले हार खाएनन्। देब्रे हातले राइफल चलाएर 31 जापानिजलाई मृत्युको घाटमा सुताइदिए। नम्बर 4, भानुभक्त गुरुङ गोर्खालीको अर्को उदाहरण हुन्, जसले तेस्रो विश्वयुद्धमा एक्लैले बर्मामा जापानिज सेनालाई कायल बनाएका थिए। उनले जापानिजहरूको सबैजसो बङ्कर एक्लैले कब्जा गरेका थिए। उनलाई पनि भिक्टोरिया क्रसले सम्मान गरिएको थियो। नम्बर 5, 30 तालिबानीसँग लडेर गोर्खालीको नाम रोशन गर्ने यी बहादुरी हुन् जगे घले। सन् 1943मा जापानिज र बर्माली सेनाको अखडा कब्जा गर्ने दुई पटकसम्म गोर्खाली असफल भएको थियो। तेस्रो पटकमा घलेलाई जिम्मा दिइयो। घले आफैमा पनि घाइते थिए, तर उनको सक्छु र जित्छु भन्ने अठोटले गर्दा दुश्मनलाई एक एक गरी सिद्धाए। त्यो बहादुरी स्वरूप उनले बेलायती भिक्टोरिया क्रस सम्मान प्राप्त गरे। नम्बर 6, गोर्खालीको बहादुरी देखेर बेलायतका कर्नेल नै कायल भएका थिए। सन् 1943मा जर्मन विरुद्ध युनिसियामा युद्ध भयो। हो, त्यही बेला जर्मन सेनाको नेतृत्व पिटरले गरेका थिए, जहाँ गोर्खाली सेना मेसिन गन चलाइरहेका जापानिजहरूमाथि झैँ लागे। युद्धमा कर्नल जोन पनि घाइते भए, तर युद्ध नजिती उपचार गर्दिन भन्ने अडान लिएर अन्तमा युद्ध जितेरै छाडे। कर्नल जोनले पनि ठुलो सम्मान पाए।